हेलो, गुड मर्निङ, नमस्ते।
नमस्कार सबैजनालाई। हामी चाहिँ आज डे 2 मा चाहिँ हाम्रो उद्धार कार्य जारी राख्न गइरहेको छौँ।
काम सुरु भइसक्यो।
काम सुरु। अब आज हामी सबै
हाम्रो यो ड्रेस लगाएर
सब चाहिँ रेडी हालतमा भइसकेको छ।
के छ, केही छ साथीहरू यसमा भन्नुपर्ने?
आज चाहिँ राम्रो उद्धार गर्न पायो भने त्यही चाहिँ हाम्रो चाहिँ
एकजना मात्रै बोलौँ न।
ल अब दुई तलाबाट राम्रोसँग काम गरौँ, हात खुट्टा जोगाउँ, चोटपटक नलगाउँ, आफू पनि सेफ हौँ, साथीहरूलाई पनि सेफ गरौँ, मेसिन पनि सेफ गराएर चलाउँ होइन।
अरू त त्यस्तै हो। अबको टी ब्रेक चाहिँ मेरो लागि खुसीको कुरो लाग्छ।
टी ब्रेक किन?
त्यसपछि लन्च ब्रेक हुन्छ, ब्रेक हुन्छ।
लन्च ब्रेक,
किन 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 खुसी भन्नु त?
अब नेपालतिर हुँदा चाहिँ हामीले अब चिया खाने ब्रेक भन्थे, यहाँ टी भन्दो रहेछ, त्यही खुसी लाग्ने।
एउटा भयो भने इङ्ग्लिस वर्ड सिक्यो नि त।
एउटा इङ्ग्लिस वर्ड, अर्को लन्च भन्दो रहेछ बिहानको खानालाई।
बेलुकाको लागि? बेलुकाको लागि?
बेलुकाको डिनर।
डिनर लन्च। यहाँ केटाहरूले धेरै इङ्ग्लिस अब टर्की आएर धेरै इङ्ग्लिस सिकिसके, सिक्ने प्रयासमा छन्। कतिजना अब यतै लुक्छन् होला, कतिजना नेपाल फर्किन्छन्, त्यो चाहिँ थाहा छैन। हामी यस्तो रमाइलो गर्दैछौँ, रमाइलो गर्नेहरू भिडियो तपाईँहरूसँग पस्किन्छौँ। यो पस्किएको चाहिँ हेरेर चाहिँ गर्नु होला फेरि है त। ए यो येल्लो ड्रेस लाउने मात्रै हाम्रो साथीहरू हो। खाना खाना भनेपछि ऊ त्यहाँ पुगिसक्यो ऊ। यता हाम्रो कमान्डर सर फेरि लास्ट हुनुहुन्छ ऊ लास्टमा।
ल अब खानाको आइटमहरू
होइन, एउटा त्यहाँ छ, अरू यहाँ छ, अर्को टोली ऊ पुगिसक्यो, उता थालै भाटै भेटिसक्यो। अब यस्तो छ।
नेपाली सब कहाँ हुनुहुन्छ होला?
नेपाली सर सुरुमा।
छोडिसक्यो भन्दै हुनुहुन्थ्यो त।
हामी चाहिँ यहाँ पछि पछि छौँ। सर के छ आज मासु?
सबैजनालाई ह्याप्पी चैते दसैँ। हामी चाहिँ यसरी मनाइरहेका छौँ चैते दसैँ। अनि तपाईँहरू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
टर्कीमा।
हामी टर्की होइन, उहाँले ठग्नुभयो, हामी चाहिँ नेपालमै छौँ। तर हामीलाई चाहिँ ट्रेनिङ गराउन
भन्नु न भन्नु।
विदेशी आउनुभएको छ, विदेशीहरू। यहाँ हाम्रो यस पिसा भावनाले चाहिँ म बोलिनँ।
अब बोल्नु, अब पायो कि बोल्न?
अब चाहिँ बोल्न पायो, रमाइलो फिल भइरहेको छ। Happy Chaite Dashain to everyone.
दोस्रो दसैँ होइन हाम्रो?
दोस्रो दसैँ, नेपालीहरूको महान चाड विजया दशमी पछिको दोस्रो दसैँ महान चाड अहिले चाहिँ।
ठुलो चाड, ओके।
ल राजा, हाल ल ल हाल्नु न। अगाडि भइसक्यो।
टिम कोअपरेसन भन्ने हाम्रो यस्तो छ ऊ।
टिम कोअपरेसन ल।
भाइचारा, यसलाई भन्छ भाइचारा।
अरू खान्छौ? अरू खान्छौ? अरू खान्छौ राजा? अरू नै खान्छु। ल अरू खान्छौ, ल। मोज मोज गर, मोज गर, मोज गर। ल।
टोलीहरू हाम्रो सब यहाँ खाना खाना लाइनमा छ।
लाइन हो यो चाहिँ होइन।
अलि यता फर्केर हुन्छ।
त्यो भलक नछुटो चाहिँ एक सेकेन्ड पनि नछुटोस् हाम्रो भलक।
उता मासुको त स्केलै आएन त।
त्यो अहिले हाल्दाखेरि आउने हो कि?
भन्नुभयो त गुरुबाले अब।
त्यो उता राख।
भलकमा धेरै भात देखिने भयो, ठिकै छ।
कति हालेको छ?
हनुमानजी पहाड चाहिँ उठाउनु भएछ।
सगरमाथा, सगरमाथा।
फर्स्ट हो यो। सिसम सेकेन्ड अझै आउँछ।
ठिक छ गुरुबा।
भयो कि धेरै नहाल्नु, धेरै खानुहुन्न। कति हालेको अरे, कति हालेको भात।
यता पनि देखाइदिनु सर, ट्याक्क। के छ सर, ठिक छ?
ए टर्की, टर्की, टर्कीको भूकम्पमा हामी उद्धार गर्दैछौँ। यो चाहिँ सुरुमा कुद्या देखेको थिएँ, चाहिँ लास्टमा छ यार यो। हँ?
हो त यस्तै हो कहिलेकाहीँ। अरूलाई पनि पालो दिनु पर्यो नि।
सबैले भन्दा भन्दा ऊ अब
ओइ राजकुमार भाइ, अच्छा यहाँ आउन यहाँ।
होइन,
24औँ 22 जनाले त भनिसक्यो त।
आउँदाखेरि त सुरुमा आएको थियो त यार।
अलि त्यहाँ ब्रेक फेल भएर दायाँ बायाँ चिप्लिनु भएको थियो अरे।
हामी चाहिँ टर्कीको टेन्टमा छौँ अहिले। अब सानो कमर्सियल ब्रेक छ, अब लन्च ब्रेक।
अहिले हात धुन आउँदैछ।
टर्कीमा खाँदैछन्। क्यारिकेचरमा विशेषमा पर्नुहुन्छ आज है। खानाको लाइनमा बसिरहेको
ल भाइतले खाना दिँदैछ।
अलि इन्टरटेनमेन्ट विशेषमा गर्नुहुन्छ।
हामी अहिले नेपालबाट टर्की आइएछ। महिनाको धेरै त हुन्न, खासै कति भेट्छ रे साथी? दुई जति भेट्ला होइन। दुःख नि छ। ओहो, कति बज्यो अहिले? 12, 12:30 भयो होला। बिहानी 7 बजी उठेको, अहिलेसम्म खाना पाइएन। एक कप चियाको लटमा खाइएछ के अरे। अब खाना खानु पऱ्यो। ल है ल, टर्कीमा दुःख छ के त साथी, आउनु त आइयो।
हामी चाहिँ अहिले टर्कीमा अहिले अब लन्च ब्रेक भएको छ अहिले। अब हामी खानासाना खाने, एकछिन रेस्ट गरेर फेरि हामी चाहिँ उद्धार कार्यमा फर्किनु छ। धेरै गाह्रो छ जिन्दगी, के गर्ने,
पैसाबाट खुसी लाग्छ।
पैसा अब तलबभन्दा भत्ता धेरै छ अहिले चाहिँ। यस खुसी लागेको छ अहिले मलाई।
यता के छ गुरु बाबु?
मलाई चाहिँ के लाग्छ भने आर्मीको अब नेपाल पुलिसको म एपिएफको के लाग्छ भने भत्ता यो तलब भन्दा पनि अलिकति राम्रोसँग उद्धार गरेर होइन त्यो कामहरू सकेर गएपछि चाहिँ राम्रो देखिन्छ। जे होस् चलिरहेछ।
टर्कीमा आएर उद्धार गर्नु पाउँदैन।
यता फेरि खाना सुरु गरिसक्यो। ल
हामीले खाना खानुभन्दा अगाडि चाहिँ सलाद खानुपर्छ। यसले चाहिँ हाम्रो खानेकुराहरूलाई चाहिँ मजाले पचाउने मद्दत गर्दछ।
त्यति मात्र होइन, तालीमार 2 किलो मोटायो भन।
जस हामी अहिले चाहिँ अमेरिकन एम्बेसडरमा छौँ। यो ठाउँको नाम के अरे?
टर्की।
डेलस टेक्सास होइन? अहिले चाहिँ हामी अमेरिकाको डेलस टेक्सास भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ यो ऊँटको मासु दिनुभएको छ होइन?
म्यामल, क्यामल, म्यामल, क्यामल,
क्यामल, क्यामलको मासु खाइरहेछौँ।
एकदम बेस्ट।
हामी चाहिँ नेपालदेखि सशस्त्र प्रहरी, नेपाल पुलिस र नेपाल आर्मी चाहिँ आएको छौँ।
एकदम बेस्ट छ।
हजुर, जस अमेरिका आएर यस्तो खाना खानु पाउने गर्व लागिरहेको छ। त्यो कुहिरेहरूलाई पनि उहाँ चाहिँ कङ्गोबाट आउनु भएको।
मैले नि सुरु गर्छु।
कुहिरेहरू, कुहिरे आयो एउटा नेपाली कुहिरे,
न्याग्रो पिपुलको हो। ठिक छ, जे भयो भने खाना चाहिँ सुरु गर है।
ल
ल, हामी यहाँ टर्कीमा खाना लन्च टाइम हो हाम्रो। जस रिलिफ एन्ड रेस्टमा हामीले काम गरिरहेको छौँ। हाम्रो एक ग्रुप उतै काम गरिरहेको छ। हामी अहिले खानाको लागि चाहिँ यहाँ आएको छौँ। हाम्रो नन स्टप हाम्रो लाइफ टिम हो, नन स्टप काम गर्छ हाम्रो।
यता के छ गुरुबाहरू?
काम हाम्रो निरन्तर भइरहेछ।
यो चाहिँ खाना खाने ठाउँ, यो चाहिँ खाना खाने ठाउँ।
कुर्सी चापड दिने।
हाम्रो कुहिरे आयो एउटा।
को कुहिरे?
यसलाई भन्छन् कुहिरे। सूर्य हिमडुङ्स तामाङ्स। हाम्रो इङ्ग्लिस यो सुरेश हिमडुङ्स तामाङ्स। खाना हेर्न, खाना कति हाल्यो कति
खाने हो नि। खसीको मासु पनि देखाउनु न हो।
खसीको मासु सम्झिने पानी सम्झिने।
खसीको
क्यामल, क्यामल,
क्यामेलको त हामी टर्कीमा छौँ त।
ठिक ठिक।
ल यता बना।
ल म चाहिँ भात खाँदैछु होइन।
ल भातको आइटमहरू छ होइन।
भातको आइटम यतातिर छ।
यता छ त नि, यता यो अचार होइन, टक्क यो सागहरू।
तपाईँको दही र त्यो काजु बदामको छुटेछ।
दही चाहिँ छुटेछ। अनि यता माथि पनि देखाएको, बोतल देखाएर आएको।
टर्कीको दही मिठो लाग्दैन है अलिक, त्यही भएर।
दही अलिक खासै म त्यति खाँदैन, त्यही भएर दही चाहिँ ल्याइएन।
नाम के अरे मिस्टर, के पऱ्यो नाम?
गोपाल केसी।
गोपाल केसी होइन। ल सर, के भन्नु सर, दुई चार शब्द।
लास्टमा भनौँ न, अहिले खाना।
ल हातले खाएकोले हात उठाउने, चमचले खाएकोले चमचले, को को के हो? ल।
इन्जिनियर साहब यहाँ नाप्दै हुनुहुन्छ हाम्रो यहाँ।
हो भयो ल।
इन्जिनियर साहब राम्रोसँग नाप्नु है, बाङ्गो टिङ्गो भयो भने फेरि अहिले इन्जिनियर साहबले एक्लै पाउनुहुन्छ, हामीले पाउँदैनौँ क्यारे।
हजुर।
नाप्नलाई काट्न, नाप्नलाई काट्न,
त्यो सबै गर्नुहुन्छ, एक्लै छोडिदिने हो। साङ्गारी सिधा काटिएन भने कता ध्यान फेरि।
इन्जिनियरले नापे अनुसार काठ काट्नु पऱ्यो है त। हाम्रो अहिले यहाँ साल सिसमको काठ काट्ने काम भइरहेको। यो एसेम्ब्ली टोलीले अहिलेसम्म यो बनाइसकेको छैन यार, त्यस्तो हुन्छ?
भइरहेछ,
केही राम्रो भएको छैन,
एकदम राम्रो
भएको छैन, मैले हेरिसकेँ अघि नै।
राम्रो हुन्छ योभन्दा।
हेलो हेलो
हामी चाहिँ सबै युक्रेनको जेलमा छौँ भनौँ, खाजा खाँदैछौँ।
साथीहरू नमस्ते। हामी चाहिँ यता
हामी चाहिँ यहाँ समोसा खाँदै, समोसा भन्दा पनि चटनी बेस्ट छ।
युक्रेनको जेलमा
चिया विथ चिया नेपालीको सबैभन्दा के भन्छ बेस्ट खाजा भनेको चिया हो, नेपाली खाजा।
खाजा, नेपाली खाजा।
तपाईँहरूलाई लागिरह होला हामी मलेसियातिर छौँ जस्तो
होइन, मलेसिया होइन, यो नेपालमै हो।
हामी टर्कीमा छौँ, टर्की।
टर्कीको जेलको कैदीहरू हामी नै हो।
जे मलाई त्यो बोल्छस् तेरो भाषा फिर्ताले।
हाम्रो सजाय 15 गते सकिन्छ अनि हामी नेपालको फ्लाइटमा रवाना हुन्छौँ।
डाइरेक्ट बस टु बस होइन।
यो हाम्रो खाने क्याम्प, यो हाम्रो खाने क्याम्प त्यो ठाउँ न ठाउँदे क्वाक क्वाक खा खा केटाले।
यो हाम्रो मेस क्याम्प भन्छ यसलाई।
को आयो फेरि पछाडि?
भुल आयो, भुल।
नबुला।
भुल बेचेको मिस गरिरहेको
मेस क्याम्प, यताकोलाई बेस क्याम्प।
देखा होइन है।
एकछिन एकछिन म्युट गरौँ न,
एकछिन ब्रेक अहिले
म्युट गरौँ न एकछिन।
अब हाम्रो चैते दसैँ पनि हो है आज। चैते दसैँ यस्तो छ केटाहरू जे हो सबै जोसिला जाँगरिला होइन, हामी गर्दिनौँ, गर्न मन छैन भन्ने कोही चाहिँ छैन यहाँ। यो पिटिन कुदाएपछि सबै
पिटी हुँदैन नि त मेन कुरा।
त्यो एक्लै बाँदरलाई चाहिँ के भयो खोइ, टोला छ एक्लै एक्लै बस्छ। बहिनीले गाली गरे क्या, बहिनीले बेलुका
खाजा देखेर विरक्त लाग्यो दाजु यार,
चाटी चाटी खायो फेरि विरक्त लाग्यो भन्छ।
जहिले समोसा मात्रै छ यार खाजा। यसो चिकन समोसा भए त हुन्छ। सुरु गरौँ है दाजु।
सकिसके सुरु गरौँ भन्छस्।
3 पिस बाँकी छ त।
चिकन समोसा होइन मटन समोसा
हाम्रो तालिम जान डर लाग्छ।
हेलो हेलो
हजुर नमस्कार, हजुर सबैजनालाई नमस्कार। नमस्कार, हामीले चिया नास्ता गर्दैछौँ।
के भन्छ?
तपाईँलाई ऊ आएर कुखुराको उयो रोस्ट हालेर।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले।
आलुकै समोसा, आलुकै
जेलमा छौँ।
आलुकै अचार, आलुकै ढेँडो, आलुकै भात।
आलुकै भात, आलुकै अचार, आलुकै साग।
तर सरले ज्यान त खाएको खा जस्तो लाग्दैन, खाना चाहिँ ट्वाक्क ट्वाक खा हुनुहुन्छ फेरि।
म खानाको लागि जन्मेको खाँदी खान्छु म। खानाकै लागि जन्मे हो।
हजुर।
मेरो गन्जी पनि आर्मी
अझै थप्ने समोसा थप्ने।
थप्दैन खान्छ म। एउटा अर्को खाँदैछ खाना काल।
खानाको काल त होइन, समयमा लागि खानु पर्दो रहेछ।
खानालाई जन्मिया
यसले मलाई खाने भनेर बनाएर रहेछ त्यो, अनि के गर्ने?
ओके।
अर्को आयो हाम्रो एकल काँटे।
चालु छ र।